सरकार बाहिर रहेका 7 राजनीतिक दलहरूले सरकारमाथि दबाब बढाउँदै लगेका छन्। गठबन्धन नेतृत्वको सरकार बनेको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको जस्ता आरोप लगाउँदै विपक्षी दलहरूले सरकारमाथि दबाब बढाउँदै लगेका छन्। सरकारले संसद मार्फत विधेयकका रूपमा ल्याउनु पर्ने कानुनहरू अध्यादेश मार्फत ल्याएको भन्दै विपक्षी दलहरूले कडा रूपमा भर्त्सना समेत गरेका छन्। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै विपक्षी दलहरूले संसदमा विचाराधीन विधेयक फिर्ता समेत नलिई अध्यादेश ल्याएको प्रति आपत्ति जनाउँदै सरकारको कदमलाई खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति भनेका छन्। सरकारले भ्रष्टाचार विरोधी अभियानलाई अवरुद्ध गर्दै भ्रष्टाचारीलाई जोगाएको आरोप पनि उनीहरूको छ।
संघीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ।
नेपाल विद्युत प्राधिकरणमा चरम राजनीतिक हस्तक्षेप बढाउँदै भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने नाममा वर्तमान सरकारले भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरेको विपक्षी दलहरूको ठहर छ। सरकारले गृह प्रशासन र महान्यायाधिवक्ताको कार्यालय मार्फत कानुनी प्रक्रियामा दलीय छाया र विधिको चरम राजनीतिकरण गर्दै सहकारी ठगीमा आफू निकटलाई जोगाउने र विपक्षीहरूमाथि प्रतिशोधपूर्ण र पूर्वाग्रही तवरले अनुसन्धान र अभियोजन प्रक्रिया अघि बढाएको उनीहरूको निष्कर्ष छ।
यदि सरकारले सदनलाई बेवास्ता गर्यो, मनपरी ढङ्गले चल्न थाल्यो, आग्रह पूर्वाग्रह राखेर चल्न थाल्यो र जनतालाई पीडा र दुःख मात्रै दिन थाल्यो भने स्वाभाविक रूपमा हामीले जनताका माझमा जानुपर्छ, सडक पनि तताउनु पर्ने हुन्छ।
यसअघि पनि विपक्षी दलहरूले तत्काल हिउँदे अधिवेशन आह्वान नगरे सडक संघर्ष गर्ने चेतावनी दिँदै आएका छन्। सरकार बाहिर रहेका दल र समाजवादी मोर्चाको बुधबार छुट्टा छुट्टै बैठक बसेको थियो। विपक्षी दलको बैठकले सरकार अलोकतान्त्रिक र स्वेच्छाचारी ढङ्गले अघि बढेको निष्कर्ष निकाल्दै सशक्त प्रतिवाद गर्ने निर्णय गरेको थियो।
सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरोकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू सरोकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म।
त्यस्तै गरी समाजवादी मोर्चाको बैठकले पनि सरकारको कदमका विरुद्ध माघ 16मा राजधानीमा प्रदर्शन गर्ने निर्णय गरेको थियो। संसदमा नभएको दल नेकपाका महासचिव नेत्र विक्रम चन्दको अध्यक्षतामा मोर्चाको बैठक बसेको थियो। उक्त बैठकले शहीद दिवसका अवसरमा काठमाडौँमा विरोध प्रदर्शन गर्ने र मोर्चाका शीर्ष नेताले सम्बोधन गर्ने तय गरेको छ।
आगामी माघ 16 गते काठमाडौँमा एउटा भव्य चाहिँ समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम गरौँ भनेर त्यो डिसिजन गरेका छौँ हामीले। अघिल्लो आठौँ यसको बैठकले के एउटा निर्णय गरेको थियो भन्दाखेरि यो बिचको समाजवादी मोर्चाका सबै गतिविधिहरूको भएका कामहरूको चाहिँ तपाईँको संश्लेषण गरेर एउटा प्रतिवेदन तयार गर्ने अनि सीमा पनि चाहिँ उल्लेख गर्ने, त्यहाँ सीमाको समीक्षा पनि गर्ने।
गत असार 17 गते मध्यरातमा संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने समझदारी गरेका थिए। सोही समझदारी अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गत असार 30 गते प्रधानमन्त्री बन्नु भएको थियो। दुई दल मिलेर सरकार निर्माण गरेपछि माओवादी केन्द्रदेखि प्रदेशसम्म नै प्रतिपक्षी दलको बेन्चमा पुगेको थियो। प्रतिपक्षी दलको बेन्चमा पुगेको दिनदेखि नै माओवादीले सरकारमाथि दबाब बढाउने रणनीति अख्तियार गर्दै आएको छ। माओवादीको उक्त रणनीतिमा पछिल्लो समय नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी र नेपाल समाजवादी पार्टी पनि मिसिएका छन्। सरोज बस्याल, AP1।